के तपाईँ नेपालको शेयर बजारमा लगानी गर्न चाहनुहुन्छ तर सुरु कहाँबाट गर्ने, कुन कुन एकाउन्टहरू चाहिँ ओपन गर्नुपर्छ भनेर तपाईहरुलाई त्यसको बारेमा कन्फ्युज हुनुहुन्छ भने आजको यस भिडियोमा चाहिँ नेपालको शेयर बजारमा लाग्नु पूर्व तपाईहरुले के के कुराहरू चाहिँ गर्नुपर्छ, कुन कुन एकाउन्टहरू ओपन गर्नुपर्छ भनेर चाहिँ एकदम लो लेभलबाट सिकाउन गइरहेको छु। यदि तपाईहरु बिगिनर हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुस् सुरु गरौँ आजको यस भिडियो। नेपालमा शेयर किनबेच गर्ने एउटा अफिसियल प्लेटफर्म भनेको नेप्से हो, जुन चाहिँ नेपाल स्टक एक्सचेन्ज। तर शेयर बजारमा सिधै प्रवेश गर्न भने सकिँदैन। त्यसका लागि तपाईले केही अकाउन्टहरू चाहिँ ओपन गर्नुपर्छ जसले गर्दा share buying, selling and holding गर्नलाई चाहिँ सहज बनाउँछ। जसमा सर्वप्रथम पहिलो भनेको तपाईको बैंक एकाउन्ट चाहिँ हुनुपर्छ। सबैभन्दा तपाईले बैंक एकाउन्ट ओपन गर्नुस्। बैंक एकाउन्ट किन चाहिन्छ भन्दाखेरि तपाईले कुनै कम्पनीको शेयर किन्नुभयो भने चाहिँ पैसा ट्रान्सफर गर्नको लागि, अनि तपाईले शेयर बेचिसकेपछि त्यो पैसा रिसिभ गर्नको लागि र विभिन्न कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको हुन्छ, त्यो आइपिओमा अप्लाई गर्नको लागि पेमेन्ट गर्न पनि तपाईलाई बैंक एकाउन्ट चाहिँ आवश्यक पर्छ। आजकल धेरै ब्याङ्कले सिआसपा सिस्टम पनि दिन्छ जसले चाहिँ तपाईलाई आइपिओ अप्लाई गर्न धेरै नै सहज बनाउँछ। र दोस्रो नम्बरमा रहेको छ डिम्याट एकाउन्ट। दोस्रो महत्त्वपूर्ण एकाउन्ट भनेको तपाईको डिम्याट एकाउन्ट हो। पहिले शेयर फिजिकल सर्टिफिकेटको रूपमा हुन्थ्यो, तर अहिले भनेको सबै डिजिटल सिस्टममा चाहिँ राखिने गर्छ। तसर्थ नेपालमा डिम्याट सिस्टम चाहिँ Central Depository System and Clearing Limited अर्थात् CDSC द्वारा चाहिँ सञ्चालन हुन्छ। डिम्याट एकाउन्ट किन चाहिन्छ भन्दाखेरि तपाईको शेयर सुरक्षित रूपमा राख्नको लागि, यो चोरी या हराउने जोखिम चाहिँ हुँदैन। पहिला सर्टिफिकेटको रूपमा हुँदा चाहिँ त्यो समस्या हुन्थ्यो भने यो डिजिटल वेमा जाँदाखेरि चाहिँ तपाईले राम्रोसँग त्यो तपाईको डिम्याट एकाउन्टमै बस्ने भयो र अनलाइन पोर्टफोलियो ट्र्याकिङ गर्न सकियो। त्यसैले चाहिँ यो तपाईको लागि एकदम नै महत्त्वपूर्ण हुन्छ। र अर्को तेस्रो महत्त्वपूर्ण एकाउन्ट भनेको चाहिँ मेरो शेयर एकाउन्ट हो। मेरो शेयर भनेको चाहिँ डिम्याट एकाउन्टको अनलाइन एसेस पोर्टल हो। यो भनेको चाहिँ तपाईको मेरो शेयरबाट तपाईले के के गर्न सक्नुहुन्छ भन्दा आइपिओ अप्लाई गर्न सक्नुहुन्छ, कुनै कम्पनीले राइट शेयर निष्कासन गरेको छ भने राइट शेयर अप्लाई गर्न सक्नुहुन्छ र बोनस शेयर पनि तपाईले हेर्न सक्नुहुन्छ कति छ के छ भनेर, र तपाईले आफ्नो पोर्टफोलियो चाहिँ चेक गरेर त्यसमा तपाईको पुरै डिटेल रूपमा कुन कुन कम्पनी छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। यदि तपाईले शेयर बेच्नुभयो भने चाहिँ इजी वेमा EDIS भन्ने अप्सन हुन्छ, त्यहाँबाट तपाईले शेयर ट्रान्सफर पनि गर्न सक्नुहुन्छ र यो पोर्टल पनि CDSC ले नै सञ्चालन गर्ने गर्दछ। र अर्को लास्ट एकाउन्ट भनेको चाहिँ ब्रोकर ट्रेडिङ एकाउन्ट हो। यो एकाउन्ट भनेको तपाईको पोर्टफोलियोमा रहेको शेयरहरू चाहिँ अब कसलाई बेच्ने त, बेच्नको लागि चाहिँ मिडिएटरको रूपमा काम गर्नको लागि ब्रोकर कम्पनीहरू छन् नेपालमा टन्नै। शेयर किन्ने र बेच्ने भनेको ब्रोकर थ्रु नै हो। तसर्थ तपाईलाई ब्रोकर एकाउन्ट एउटा चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ब्रोकर भनेको नेपाल स्टक एक्सचेन्जमा रजिस्टर भएको एउटा कम्पनी हो जसले मिडिएटरको रूपमा चाहिँ काम गर्छ। ब्रोकर एकाउन्टबाट के के गर्न सकिन्छ त भन्दाखेरि तपाईले शेयर बाई अर्डरमा राख्न सक्नुहुन्छ, तपाईले आफूसँग भएको शेयर चाहिँ सेल अर्डरमा राख्न सक्नुहुन्छ, अनि रिसेन्टली मार्केट प्राइस हेर्न सक्नुहुन्छ तपाईले कम्पनीको सर र अनि त्यसै गरी तपाईले ट्रेडिङ हिस्ट्री पनि चेक गर्न सक्नुहुन्छ। तपाईले कुन कुन कम्पनीको कति कति किता तपाईले बाई गर्नुभयो, सेल गर्नुभयो भनेर चाहिँ सबै हेर्न सक्नुहुन्छ। नेपालमा अहिले अनलाइन ट्रेडिङ सिस्टम TMS चाहिँ प्रयोग हुन्छ, जुन चाहिँ डिजिटल वेमा एकदम इजी छ। तपाईहरुले चाहिँ त्यो ब्रोकरबाट आइडी पासपोर्ट लिन सक्नुहुन्छ, आफ्नो एकाउन्ट ओपन गरेर त्यसबाट चाहिँ तपाईले सहज रूपमा चाहिँ आफूलाई मन लागेको कम्पनी चाहिँ शेयर किनबेच गर्न सक्नुहुन्छ। र अब तपाईको शेयर बाइङ प्रोसेस चाहिँ कसरी हुन्छ भन्दाखेरि तपाईले बैंक एकाउन्टमा आफ्नो पैसा राख्नुहुन्छ, ब्रोकर एकाउन्टबाट तपाईले कुनै कम्पनीको शेयर बाई गर्नुहुन्छ, शेयर तपाईको डिम्याट एकाउन्टमा आएर जम्मा हुन्छ। तपाईको पैसा भनेको बैंक एकाउन्टमा हुन्छ भने तपाईको शेयर चाहिँ डिम्याट एकाउन्टमा आएर जम्मा हुन्छ र तपाई मेरो शेयर मार्फत चाहिँ आफ्नो पोर्टफोलियो हेर्न सक्नुहुन्छ र तपाईले बेच्नुभयो भने त्यसबाट चाहिँ आफ्नो शेयर चाहिँ ट्रान्सफर गरिदिन सक्नुहुन्छ। अरू काम चाहिँ ब्रोकरले गर्छ अनि सर्टेन 3 दिन 4 दिन ब्रोकरहरूको रुल्स रेगुलेसन अनुसार तपाईको पैसा चाहिँ रिटर्न एज अ खातामा आउँछ। त्यसैगरी तपाईलाई बैंक एकाउन्ट ब्रोकर एकाउन्ट खोल्नको लागि चाहिने डकुमेन्ट भनेको नर्मल्ली सिटिजनसिप, पासपोर्ट साइजको फोटो, बैंक एकाउन्टको डिटेल भयो, त्यो चाहिँ ब्रोकर एकाउन्ट खोल्नको लागि। त्यसै गरी तपाईको मोबाइल नम्बर, इमेल एड्रेस लगायत अन्य अहिले चाहिँ प्यान नम्बर, त्यसै गरी अहिले चाहिँ तपाईको नेसनल आइडी लगायत विभिन्न कुराहरू हुन्छन्। त्यो चाहिँ तपाईले एकचोटि ब्याङ्कमा नभएर चाहिँ ब्रोकर एकाउन्टमा जुनमा पनि बुझ्न सक्नुहुन्छ। र जाँदा जाँदै अन्त्यमा यदि तपाईहरू शेयर बजारमा नयाँ हुनुहुन्छ भने तपाईहरूको लागि सर्टेन टिप्स छ। सुरुमा तपाईले सानो रकमबाट चाहिँ लगानी गर्दै जानुहोस्, सुरुमै धेरै रकमहरू चाहिँ लगानी नगर्नुहोस् र तपाईले केही मात्रामा भए नि कम्पनीको फन्डामेन्टल स्टडी गर्नुहोस्, स्टडी गर्न सिक्नुहोस्। अहिले धेरै वेबाट तपाईहरूले इन्फर्मेसन पाउनुहुन्छ, युट्युब हेर्नुहोस् र तपाईले हल्लाको भरमा, अरूले भनेको भरमा चाहिँ सेयर नकिन्नुहोस् र लङ टर्म इन्भेस्टमेन्ट चाहिँ सोचेर चाहिँ तपाईले सेयरहरू बाई गर्दै जानुहोला। र यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यस्तै यस्तै नयाँ इन्फर्मेटिभ सेयर बजार सम्बन्धी जानकारीहरू लिएर चाहिँ तपाईहरू माझ म आउने नै छु। तसर्थ हाम्रो यस युट्युब च्यानल पोर्टफोलियो प्लसलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र तपाईहरूलाई केही जानकारी लिन चाहनुहुन्छ र आगामी दिनमा कस्तो भिडियो चाहिँ तपाईहरूलाई ल्याउँदा ठिक हुन्छ कृपया कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।